हिजो गृहमन्त्री सुदन गुरुङले विभिन्न हिन्दूवादी सङ्घ संस्थाहरूसँग वार्ता गर्नुभयो। यो हिन्दू सम्राट सेना लगायतका विभिन्न संस्थाहरूसँग संवाद गर्दाखेरिमा हिन्दूवादी सम्राट सेनाहरूले चाहिँ 13 बुँदे माग प्रस्तुत गर्नुभयो गृहमन्त्री सुदन गुरुङसँग र त्यसमा हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था कायम गर्ने विषयमा 3 महिनाभित्रमा सर्वपक्षीय छलफल गर्ने भन्ने बुँदा पनि उल्लेख थियो। त्यो बुँदामा पनि प्रधानमन्त्री बालेन शाहलाई गृहमन्त्री सुदन गुरुङले फोन गरेर सोधेपछि बालेन शाहले पनि हुन्छ सही गरिदिनुहोस् भनिसकेपछि गृहमन्त्री सुदन गुरुङले त्यो बुँदामा पनि सही गरेको भन्ने कुरा आएको छ। अब 3 महिनाभित्रमा नेपालमा हिन्दू राष्ट्र फर्काउन र राजा फर्काउनको लागि विशेष छलफल हुने, विशेष बहस हुने, सर्वपक्षीय छलफल हुने भन्ने कुरा आएको छ। कसरी लिनु भएको छ तपाईँले यो अहिले गृहमन्त्रीको यो सहमतिलाई?
साँच्ची नै त्यसरी सहमति भएको छ भने एउटा गुरुङको छोराले है, अब गोर्खाको भन्ने सुन्छु मैले,
गुरुङको छोरा गोर्खाको हो सुदन गुरुङ।
होइन, त्यो यदि हो साँच्चै नै उनको रगतमा गोर्खाली चाहिँ पन छ भने, त्यो आत्मस्वाभिमान छ भने त्यो गरेका छन् भने तिनलाई धन्यवाद छ। है है, होइन, सुन्नु सुन्नु, होइन, जे भए पनि उनी उहाँ खटिएका छन् होइन।
गुरुङको छोराले मात्रै भन्दा नि बालेन शाहले नै सहमति जनाएपछि बल्ल सहमति भएको त हो नि।
बालेनको त अस्ति एउटा अर्को पनि न्युज आएको थियो होइन।
अच्छा अच्छा, हो
यो यदि चाहिँ यिनीहरूको बोलीको भर छैन भने के आज एउटा भयो एउटा बोल्दैन, भोलि अर्को, प्रचण्डलाई त्यस्तै गरेर बिहान एउटा बोल्छन् साँझ अर्को बोल्छन् गर्दाखेरि उनीहरूलाई छेपारे भन्ने गरेको थियो के होइन, छेपारेले चाहिँ रङ फेर्छन् भन्थे।
हो।
त्यस्तै हो भनेदेखि त कुनै मतलब भएन होइन।
यदि यो साँच्चीकै अहिलेको तत्कालको द्वन्द्वलाई मात्रै रोक्ने किसिमले चाहिँ यो सहमति गरेको हो र 3 महिनापछि यो सेलाइहाल्छ, त्यसपछि कुरै नगरौँला भन्ने किसिमले गरेको हो भने चाहिँ
हो हो, त्यस्तो हो भनेदेखि त्यो हो भनेदेखि त कोही भएन। हामीले त त्यस्ता धेरै संवादहरू गरेका छौँ नेताहरूबाट, पटक पटकका चाहिँ सत्तासीन प्रधानमन्त्री अरू मन्त्रीहरूसँग विभिन्न चाहिँ गरेका छौँ होइन। हामीलाई के के आश्वासन दिए, के के चाहिँ समझदारीहरू भए, सम्झौताहरू भए, ती पनि हामीसँग छन्, रेकर्ड छन् होइन।
हो।
तर त्यो नहोस् है, मात्रै एकछिनलाई मुते न्यानो भन्छन् क्या, मुते न्यानो भन्छन् के होइन, अनि त्यो नहोस् है।
अहिलेको साम्य गर्नलाई
अब अझै मैले अघि भनिहालेँ, हाम्रा शङ्का आशङ्काहरू त्यो चाहिँ साबित नहुन् होइन, त्यो झुटो रहेछ भनेर
पछि नआओस्।
थाहा होस्, झुटो साबित होस् बरु। रातभरि बसेर चाहिँ उ गरेर 4 बजे मात्रै सुत्न गए रे गृहमन्त्री भन्ने कुरा पनि आएको छ होइन।
हो।
4 बजे जाऊ या 2 बजे जाऊ, चाहे 10 बजे सुत, ती स्टनबाजी नदेखाऊ, फिल्डमा हकिकतमा काम गरेर देखाऊ होइन।
देखायो त गृहमन्त्रीले काम गरेर।
यदि त्यो हो होइन, त्यो गर्न उसको साँच्चै नै भित्रबाट त्यो नियत हो भनेदेखि होइन, यो नेपाली माटोले उसलाई आशीर्वाद दिन्छ के होइन।
अब यो गृहमन्त्रीले जस्तो यो अहिले धर्मको कुरा र राजाको कुरा, हिन्दू धर्म र राजाको कुरा गर्नु बित्तिकै तपाईँले भने जस्तै जनजातिदेखि अन्य अन्य पुराना दलहरूदेखि अहिले फेरि आत्तिएर तरङ्ग सिर्जना गरिसकेका छन्।
अनि
हर्क साम्पाङ जस्ता व्यक्तिले त अब देशमा गृहयुद्ध हुने भयो, अब यसको जिम्मा बालेन शाहले लिनुपर्छ भनेर भनिसके फेसबुकबाट।
होइन, मैले भन्न खोजेको अहिले त्यत्रो मैले भने नि, जुन ऋषिहरूकादेखि लिएर युग युगका कुराहरू देखेर जाति अनजाति आदिवासी अआदिवासी भनेर जुन भनिँदै आएको छ भनेर ती कुराहरूको गरेको यही कुरा सुनेर मैले सकेसम्म व्यक्तिको नाम लिन नपरोस् भनेर मैले तपाईँले नसोध्दै त उत्तर दिएको, हेर्नुहोस् होइन।
अनि हिन्दू राष्ट्रको कुरा गर्ने बित्तिकै हर्क साम्पाङ किन आत्तिन्छन्?
त अब सुन्नुहोस्, साङपाङ हुन्, लिम्बू हुन्, राई हुन् होइन, तामाङ हुन्, शेर्पा हुन् होइन, गुरुङ हुन्, मगर हुन्, जो जति भए पनि होइन यही नेपालका होला नि त होइन।
यही देशको हो।
छ थाहा छ हामीलाई पनि को उत्तरतिरबाट आएका हुन्, को चाहिँ पूर्वतिरबाट आएका हुन्, को दक्षिणतिरबाट आएका हुन्, को पश्चिमतिरबाट आएका हुन् होइन। हेर्ने हो भनेदेखि हाम्रा सबैका होइन विभिन्न कालखण्डका इतिहासहरू छन्। तर पनि मैले अझै त्योभन्दा पनि माथि गएर भनिसकेँ होइन, जानी आउने जानी आउने क्रम चलिरहन्छ होइन। म अहिले चाहिँ गाउँबाट चाहिँ काठमाडौँ आएर बसेको छु, हुनसक्छ गाउँको दिन फर्क्यो भने म गाउँतिर जान सक्छु नि। मलाई दिन रात त मैले चाहिँ सपनामा पनि मेरै गाउँ देख्छु नि त, देखिरहेको हुन्छु नि त।
हो।
मेरो चाहिँ हृदयमा त मेरो गाउँप्रतिको आस्था श्रद्धा छ नि त, माया छ नि त होइन। त्यो क्रम चल्छ।
हैन, चाहिँ मेरा भाइ भतिजोहरू चाहिँ विदेश गएर बसेका छन् अरे, ल मानिलिनुहोस्, हैन, पिआर लिएर बसेका छन् अरे, त्यहाँ उद्योग व्यवसाय गरेर बसेका छन् अरे, कुनै समयमा हैन त्यहाँको सुविधा, त्यहाँको चाहिँ अवसर नेपालमा पनि भयो भनेदेखि तिनीहरू फर्किन सक्छन् नि त, हैन। हाम्रो चाहिँ पुर्खाको भूमि, हाम्रो बाउबाजेको भूमि भनेर फर्किन सक्छन् नि त, हैन।
कतै यो सरकारले यो द्वन्द्वलाई साम्य बनाउन खोज्दा अर्को द्वन्द्व त निम्तिने होइन।
त्यो सुन्नुहोस् सुन्नुहोस् है, हो, मैले भन्न खोजेको त्यति बेलाको कन्डिसनलाई हेर्नुहोस्, हैन। र त्यस हुनाले यो जति पनि भाषा बोलिएको छ नि, हैन, धर्मको विषयमा पनि हिन्दू र अहिन्दू भनेर जुन भाषा बनाइएको, जुन भाष्य तयार गरिएको छ त्यो सबै गलत छ।
हजुर,
कोही पनि अहिन्दू छैन, कोही पनि अहिन्दू होइन के, सबै अहिन्दू हो।
सबै हिन्दू हो।
म प्रुभ गरेर देखाउँछु।
हर्क साम्पाङ पनि हिन्दू हो,
हिन्दू हो,
राई पनि हिन्दू हो, लिम्बू पनि हिन्दू हो, क्रिस्चियन पनि हिन्दू हो।
हिन्दू हो, हिन्दू, सबै हिन्दू हो। साँच्चै उहाँहरूकै भाष्यलाई हेर्ने हो भनेदेखि के, ल मानिलिनुहोस् बाहुन छेत्री भने एकछिनलाई मानिलिउँ, होइन, ती पुर्खाका चाहिँ ती ऋषिहरूका पनि अहिले इतिहासहरू एकछिन थन्क्याएर राखेर यसलाई मानिलिनुहोस् चाहिँ बाहिरबाट आएका रहेछन् ते, होइन, ल उहाँहरूकै रहेछ रे नेपाल, ल मानिलिनुहोस्, होइन।
ल,
तर हिन्दू भनेको के हो भनेदेखि हिमवत कला संस्कृति हो के, हिमवत, होइन, हिमवत भनेको त नेपाल होला नि, होइन।
ए हो हो हो,
तपाईँको हेर्नुहोस् हिन्दू संस्कृतिभित्र मौलाएका जति पनि चाहिँ सभ्यताहरू छन्, तपाईँको जस्तो चाहिँ तिहारको मारुनी नाच, होइन, के त्यो इन्डियाबाट आएको हो?
होइन होइन
होइन। तपाईँको चाहिँ दसैँमा टिका लगाउने, जमरा लाउने त्यो इन्डियाबाट आएको हो?
होइन
होइन। सेल पकाउने त्यो इन्डियाबाट आएको हो?
होइन।
होइन। यस्ता यस्ता संस्कृतिहरू छन् के यहाँका, होइन। अनि त्यो सबै संस्कृति चाहिँ बाहुनतिर थुपारिदिने हो भनेदेखि त त्यो संस्कृति त बाहिरबाट आएको हुने भयो नि त, होइन। अरू अरू संस्कृतिहरू पनि छन् यहाँ, होइन।
यो नेपालमा अहिले यो
त्यसमा यी सबै यी गलत कुराहरू के यो अघि नै मैले भने नि, हामीलाई विखण्डन ल्याउनलाई, एक आपसमा हामीलाई खण्डित गराउन, लडाउन, जुदाउन, होइन, मराउन, अनि त्यसपछि त्यो हामी त्यसो गरेपछि त हामी कमजोरी हुन्छौँ, अनि हामी कमजोरी भएको चाहिँ हेरेर दाउ छोपेर अनि त्यसपछि हस्तक्षेप गर्न कसैले खोज्दैछ?
अहिले यो नेपालमा यो हिन्दू भर्सेस अरू किन भयो अहिलेको समयमा नेपालमा?
त्यही त तिनीहरूले त्यस्तो गराइदिए के, मानिलिनुहोस् एउटा उदाहरण हो, यो सबै गलत, यो सबै गलत है।
हिन्दू भर्सेस मुसलमान, हिन्दू भर्सेस किराँत, हिन्दू भर्सेस क्रिस्चियन, हिन्दू भर्सेस मुस्लिम, यो किन आयो?
त्यही भएर यो हिन्दू धर्म भनेको, हिन्दू सभ्यता भनेको, हिन्दू दर्शन भनेको बाहुनको मात्रै पेवा होइन है। सबैले अपनत्व लिन सक्नुपर्छ त्यसमा, र त्यसमा गर्व गर्न सक्नुपर्छ के कुरो यो हो, होइन। तपाईँको हो पुर्खा को चाहिँ जुन एउटा चाहिँ गौरवमय इतिहास छ नि, होइन, छ नि, त्यो चाहिँ तपाईँले अर्को पक्षलाई दिनुभयो, अर्को समूहलाई दिनुभयो भनेदेखि तपाईँ क्या बात हुनुहुन्छ, होइन?
लिगेसी, लिगेसी। त्यसो भए नेपालमा
यदि त्यसो भन्ने हो भने पनि हिन्दू धर्म त झन् यहाँका राई, लिम्बू, तामाङहरूको झन् झन् पेवा धर्म हो नि त। त्यो त हिमवत धर्म हो। एउटा भाष्य छ के, सिन्धु नदीबाट चाहिँ हिन्दू भएको भनेर, त्यो गलत भाष्य हो। मैले प्रुभ गरेर देखाइदिन्छु।
हिन्दू धर्मले राई लिम्बूहरू किराँतहरूलाई हेप्छ अरे क्या गुरु, हेप्छ अरे, दबाउँछ अरे।
जुन सिन्धु है, त्यो केही जातै हेप्दैन है।
हिन्दू धर्म शोषित वर्ग हो अरे।
तपाईँको यो हिन्दू भने हिन्दू धर्मले, सनातन धर्मले, वैदिक धर्मले के भन्छ भने वसुधैव कुटुम्बकम भन्छ, होइन। वसुधैव भनेको चाहिँ संसारमा जति पनि चाहिँ प्राणीहरू छन् ती सबै दाजुभाइ हुन् भन्छ। अनि त्यो ह्यापेको हो।
भन्ने एउटा गर्ने एउटा नि।
सुन्नुहोस्, कसरी भयो त्यो, कसरी गर्ने एउटा भयो?
अब यो धर्मको नाममा अहिले धर्म हिन्दू धर्म नहुँदाखेरि मात्रै हिन्दूवादी सङ्घ संस्थाहरू यो शिवसेना के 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 भन्दै, सम्राट सेना भन्दै अनेक अनेक सेना गठन गर्दै अरूलाई पेल झेल्दै हिँडेका छन्।
सबैका छन् त्यो,
झन् हिन्दू नै भइदियो भने त अरूको अस्तित्व नै स्वीकार्दैन नि यहाँ त।
होइन होइन, सङ्गठन सबैका हुन्छन्, होइन। तपाईँको चाहिँ भनौँ न जातीय सङ्गठनहरू पनि हुन्छन्। ओ हाम्रो मेरो चाहिँ सुवेदीहरूको सङ्गठन छ, होइन। अनि त्यो भयो भन्दैमा फेरि अर्काले टाउको दुखाउने हो र?
ठकुरीहरूको सङ्गठन छ, तामाङहरूको सङ्गठन छ, होइन
हिन्दू सम्राट सेनासँग वार्ता गर्यो भनेर हर्क साम्पाङ रिसाउँदै थिए। ए नेपालमा अर्को सेना पनि छ, नेपाली सेना त थाहा थियो, यो हिन्दू सम्राट सेना भने चाहिँ के हो क्या?
होइन। त्यो त्यो मैले सुन्नु न, हर्क साम्पाङको केही केही कुरा राम्रो है, उनी कर्मलाई प्रोत्साहन गर्छन्, श्रमलाई प्रोत्साहन गर्छन्, होइन, त्यो पाटो उनको राम्रो।
अँ
तर अरू जति पनि उसले दर्शन छाट्न खोज्छन् नि, जुन लजिक दिन्छन्, हुनसक्छ उनी कहीँबाट आश्वासन कसैप्रति केही छ होला त्यहाँ, नभएदेखि त्यो हुँदैन थियो।
हो
त्यो उनको हकिकत, उनको जेनेटिक भोइस होइन होइन।
होइन, माओवादीले बोल्ने भाषा हो त्यो।
माओवादीले पनि उसले आफ्नो जेनेटिक भोइस बोलेको रहन्छ नि त। अहिले थाहा भयो त, परिणाम थाहा भयो त, होइन।
भयो भयो, हो हो हो,
हेर्दै जाउँ न तपाईँको चाहिँ यदि साँच्चै नै माओवादीले नेपालकै हित गर्नलाई के नेपाली जनताकै हित गर्नलाई चाहिँ युद्ध गरेको हुन्थ्यो भनेदेखि त 20 वर्ष भयो नि ऊ सत्तामा आएको, सत्ताको नेरीफेरीमा बसेको, केही गर्यो एउटा के ओहो माओवादी आएपछि यति राम्रो काम, यो चाहिँ राम्रो काम भयो है, क्या बात गर्यो है यति भनेर भन्ने केही छ?
अँ हो हो,
मैले देखाएको छैन, तपाईँले छ भने भन्नुहोस्, होइन।
छैन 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 छैन।
त्यस्तै यस्ता चाहिँ बेमतलबका कुराहरू के गरेर यिनीहरू कसैले चारो दिन्छ नि, तैँले अब मानिलिनुहोस् तपाईँलाई मैले चाहिँ म बाहिरी चाहिँ कुनै धर्म होला अथवा केसैको चाहिँ म ऊ हो भनेदेखि तपाईँलाई मैले एजेन्ट बनाएँ के, होइन, तैँले तपस्या यी काम गर, म तँलाई यति पैसा दिन्छु भनेर खटायो, होइन। खटाएँ भनेदेखि चाहिँ तपाईँले त्यो गर्नु पर्यो। मैले आज पैसा दिएको छु नि त, राम्रो दिएको छु नि त, तपाईँलाई यो चाहिँ क्यामेरा बोकेर हिँड्नुमा हिँड्दाखेरि आउने पैसाभन्दा बढी दिएको छु नि त, होइन।
हो हो हो,
अझ तपाईँले मैले भने भन्दा नि राम्रो काम गरिदिनु भयो भनेदेखि त म अझै भोलि थपिदिन्छु हो। तर त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ भने तपाईँको आफ्नो कुल धर्म बिर्सिनुहुन्छ।
हो हो,
मैले के भन्छु भने तपाईँले त्यो कुल धर्म चाहिँ तिर नलाग्नु, होइन, मैले अराएको के के छ त्यो गर्नु भने खटाएको हुन्छु नि त। अब पैसा आएको छ यार चाहिँ कुल धर्म सुधर्म होइन, एउटा चाहिँ जड्याले भन्थ्यो अरे के तपाईँको चाहिँ के अरे दुध खायो भने कहिले लाग्छ कहिले लाग्छ, जाँडो खायो भने अहिले भर्खर लाग्छ होइन।
रक्सी खायो भने एकैछिनमा लाग्छ।
अनि तपाईँलाई के लाग्न सक्छ भने त्यहाँ कुलदेवता भन्यो, के भन्यो, कुल धर्म भन्यो, कुल परम्परा भन्यो आदि इत्यादि भनेर त्यहाँ गरेर हुने के हो के हो थाहा छैन, होइन।
अँ
अहिले तुरुन्तै त केही हुँदैन, होइन, भए पनि त कालान्तरमा हुने कुरा हो भन्ने चाहिँ तपाईँलाई लाग्छ। अहिलेलाई त पैसा महत्त्वपूर्ण हुन्छ, अहिले त आउँछ नि त, बिटो आउँछ नि यहाँ, अनि तपाईँ त्यतातिर लाग्नुहुन्छ।
हो हो,
भएको टोटल्ली यही हो है, हेर्नुहोस् टोटल्ली यही हो, धेरै भएको यो जति पनि यहाँ समस्या आएको त्यही बिटोको समस्या हो, अरू केही पनि होइन है।
अब अँ
अनि त्यो हो तपाईँले यदि तपाईँ साँच्चै नै तपाईँले अझ यी कुरा खोज्नुहुन्छ भने समाज कल्याण परिषदमा जानुहोस्। यो वर्ष है विभिन्न शीर्षकमा आएका दातृ संस्थाहरूले विभिन्न चाहिँ शक्ति र के भन्छ शक्ति केन्द्रहरूले दिएका बजेटहरू कति छन्, त्यो कुन कुन संस्थालाई आएको छ भने त्यहाँ माग्नुहोस्, डाटा माग्नुहोस्, त्यहाँ देखाउँछ। हो, त्यसले बिगारेको
अब यो बालेनको शासनकालमा यो ज्योतिषी आधारमा ठ्याक्कै हिन्दू राष्ट्र फर्किने सम्भावना छ कि छैन बालेनकै शासनकालमा?
होइन। होइन, सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई सुरुमै पनि भने, तपाईँले सोद्धाखेरि है, हुनलाई यहाँ चलखेल विभिन्न चलखेल हो भएका छन् होइन।
तपाईँले अध्ययन गर्नु भएको छ नि ज्योतिषी? हो,
भित्री अब जस्तै सुदनलाई बालेनलाई पनि यिनीहरूलाई जुन प्रेसर छ, जुन दबाब छ है, त्यो दबाब त्यो प्रेसरलाई तिर नलागेर यो देशको माटोलाई चाहिँ छातीमा टाँसेर देशको हित गर्छु भन्ने कतिसम्मको कमिटमेन्ट आउँछ त्यो हेर्न बाँकी हो के।
कसैले प्रयोग गरेका छन्।
दबाब छ, प्रेसर छ होइन, कति हुन्छ कति हुन्छ, तर यिनीहरूले होइन जन्मभूमिलाई होइन राष्ट्रमातालाई, मैले अघि नै तपाईँलाई दिए जस्तै उदाहरण फेरि त्यहाँ नै आउँछ नि त।
हिन्दू राष्ट्र नल्याऊ भन्नेमा प्रेसर छ, आँट कसरी गर्छ?
राष्ट्रमाता भनौँ न, एउटा इमेज गर्नुहोस् के, तपाईँले आफ्नो आमालाई इमेज गर्नु होइन।
हो हो,
अब आमाले एउटा कुरा भन्नुहुन्छ होइन, तर छिमेकीले अर्को कुरा भन्नुहुन्छ होइन। अब आमाको कुरो मान्ने कि छिमेकीको कुरा मान्ने? छिमेकीको कुरा मान्यो भने त्यहाँ उतिखेर केही प्राप्ति हुनेवाला छ होइन। आमाको कुरा मान्दाखेरि हुनसक्छ अहिले तत्काल केही नहुन सक्छ है।
अब यो हिन्दू राष्ट्र फर्काउनलाई बालेन शाहले प्रयास गर्दा बालेन शाहको सरकारै ढल्न सक्ने सम्भावना पनि छ भन्छन् कसैले।
अब होइन, मैले पहिलो कुरो त मेरो त्यहाँनिर शङ्कै रह्यो है।
त्यो हुन्छ कि हुँदैन?
यिनीहरूले त्यो खालको खरो हेर्नुहोस् है, त्यो खालको खरो चाहिँ लक्षण देखाउन सक्छन् कि सक्दैन, लक्षणले हेर्नु पर्यो नि, त्यो प्रोसेसमा अगाडि बढ्न सक्छन् कि सक्दैनन् भन्ने नै रह्यो।
सहमतिमै शङ्का रह्यो पहिलो कुरो।
हेर्नुहोस्, सायद तपाईँसँगै मैले कुरा गरेको थिएँ होला, सुदनले चाहिँ लौ चाहिँ के अरे दरबार हत्याकाण्डको चाहिँ उ गर्छु भनेर भने भन्दाखेरि लौ न त्यति प्रोसेस गरिदिए हुन्थ्यो होइन।
छानबिन। अह अह
यदि चाहिँ ज्ञानेन्द्र दोषी नै हुन् भनेदेखि कठघरामा लय हुन्थ्यो भनेको थिएँ नि।
अह
तर अहिलेसम्म केही प्रोसेस अगाडि बढेको छैन नि।
केही पनि छैन, छैन छैन, कुरा मात्रै भयो।
हो, 4 वर्ष भयो, के अरे 4 महिना कट्न लाग्यो होइन सरकार बनेको होइन। 24 घन्टामा मैले भ्रष्टाचारको फाइल खोल्छु भनेर चर्किन्थे के चाहिँ रवि लामिछाने होइन।
हो हो हो,
24 घन्टामा निर्मला हत्याकाण्डको भनेर
चर्किन्थे 100 दिनभित्रमा पनि भन्थे।
कड्किन्थे के। हेर्नुहोस् है, 100 दिनभित्रमा विदेशमा भएका, विदेशका गल्ली गल्लीमा है पोस्टर टाँसेर भन्थे।
अह अह अह
ल ठिकै छ, मैले धेरै पर्दैन के, एउटा काम यो सरकारले राम्रो चाहिँ अगाडि बढायो भनेर चाहिँ भन्ने केही देख्नु भएको छ 4 महिनामा
छैन।
होइन? हो, त्यो फेरि अर्को मैले यिनीहरूलाई फेरि अर्को एङ्गलबाट के भन्छु भने कठै बिचरा पनि भन्छु है मैले।
ए किन?
किन यहाँ ती अहिले नै मैले जुन बिटा दिने भनिरहेको छु नि, दबाब दिने जुन छ भनिरहेको छु नि, तिनीहरूले राम्रो काम हुन दिँदैनन् के।
ए बिटोको खेल छ। हजुर।
तपाईँको अस्ति एकजना विश्लेषकले बडो राम्रो कुरा गर्नुभएको छ यस्तै इन्टरभ्यूमा, के भन्नुभएको छ भनेदेखि चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले कति गरेनन् भन्दाखेरि पनि कमसे कम देश चाहिँ अरूलाई बुझाएनन् है भन्थे के।
बेचेनन् है। ए
किनभने देश अरूलाई बुझाउनलाई ठुलो प्रेसर थियो है, बुझाउने शर्तमा विभिन्न तरिकाले त विभिन्न अङ्ग प्रत्यङ्गहरू त बुझाएका छन् है, फेरि होल बडीमा बुझाएको हो होइन होइन, विभिन्न उसमा चाहिँ बुदामा विभिन्न शीर्षकमा खानी त खाएका छन् यिनीहरू, खाएका हुन्, खाएका त्यही चाहिँ पराईको चाहिँ कालो धन जुठो कलो खाएको हुनाले त अहिले पिटिएर लखेटिनु पर्यो, भाग्न पर्यो, त्यो त पाप लागेको हो नि त।
अह अह हो हो हो।
हो, त्यस्ता दबावहरू थिए। र अहिले पनि मैले के देख्छु भनेदेखि चाहिँ सकिन्छ, फेरि गर्न सकिन्छ है, साँच्चै नै कठोर बन्ने हो भनेदेखि के होइन, मर्न परे देशको लागि मर्छु भनेर। किनभने अब नियम कानुन आदि इत्यादि बनाउनका लागि त यिनीहरूलाई कसैले रोक्न सक्दैन, यिनीहरूले जे भने त्यही हुन्छ होइन।
सक्दैन।
तर राम्रो भनौँ भन्ने बुद्धि आउनु पर्यो नि त। होइन यार, हामीले त ओहो फल्लोलाई यस्तो आश्वासन दिएका छौँ, इन्डियालाई यो आश्वासन दिएका छौँ, फल्लो राष्ट्रलाई यो आश्वासन दिएका छौँ, फल्लो शक्ति केन्द्रलाई यो आश्वासन दिएका छौँ, अनि त्यो आश्वासन पाएर यहाँ हामीलाई यस्तो भएको हो छ होइन, यति उ भएको छ, फेरि अहिले हामीले त्यसलाई चाहिँ त्यो आश्वासनलाई पुरा गरेनौँ भने त फेरि त भोलि त खबरदारी गर्छ त्यसले भन्नेतिर गएर हात कापे भनेदेखि चाहिँ यी केही पनि काम हुँदैनन् है। भने नि 4 महिनामा एउटो काम हुन सकेन, न त फाइल खोलिन्थ्यो होला नि त, भटाभट खोलिन्थ्यो होला नि त।
खोलिन्थ्यो। तर गुरु यो जस्तो राजनीतिदेखि सबै कुरामा पनि यो ग्रहहरूको प्रभाव पनि रहन्छ भन्छन्।
सुन्नुहोस् सुन्नुहोस्, पर म भन्छु, म भन्छु,
अब यो ग्रहहरूले स्थान परिवर्तन गरे, महिना परिवर्तन भएसँगै अब त्यसले के छ नेपालको राजनीतिदेखि सत्तादेखि सबै कुराहरूमा के कस्तो प्रभाव पार्छ यो ग्रहहरूको स्थान परिवर्तनले? अब कुन ग्रह कता गए अब?
पर्खनुहोस्, त्यो म त्यो त मैले भन्दै पनि आइरहेको छु होइन। यो कुरालाई मैले चाहिँ गर्नु र पुरा गर्छु र तपाईँको त्यो उसमा पनि जान्छु है। अनि त्यस्तै चाहिँ यिनीहरूलाई पनि त्यस्तो खालको हुनसक्छ, तर दबाब हुनसक्छ, तर त्यहाँनिर उनीहरू कठोर बन्न सक्न पर्यो के। अब यतिसम्मका लागि हामीले अरूको सहयोग लिएको भए पनि होइन, अब चाहिँ हामीले साँच्चै नै नेपाली बनेर नेपालको हित चाहेर काम गरौँ भन्ने हो भनेदेखि हुन्छ, गर्न सक्छ। नेपालमा फेरि छोटै समयमा 5 वर्षमा धेरै नै काम गर्न सकिन्छ यहाँ है। मैले अझै पनि त्यस्तो लागि पर्यो भने म चाहिँ यो गर्न सकिन्छ भनेर सल्लाह दिन सक्छु है। तर त्यो चाहिँ मैले देखिनँ भन्दैछु के, त्यो खालको दिमाग रहन्छ कि त्यो खालको बुद्धि यिनीहरूसँग विवेक रहन्छ कि भन्दैछु कि, किनभने मैले बजेट हेरेँ होइन, बजेटमा बजेट हो नि त, हाम्रो त काम गर्ने, अब हामी यो वर्ष यो गर्छौँ भनेर हेर्ने त ऐना भनेको त बजेट हो नि, बजेटमा ती कुराहरू आउन सक्छ।
हो हो हो
तैपनि अझै पनि त्यहाँ हामीले ल नआए पनि फेरि विभिन्न तरिकाले गर्न सकिन्छ कामहरू होइन, रोकिँदैन कामहरू होइन, त्यो खालको नीति बनाउन सकिन्छ। त्यो माओवादीले नै केही त गर्न खोजेको थियो होला होइन, गर्न खोजेन होला भन्दिनँ कि, किनभने हामी धेरै मलाई एउटा समयमा म माओवादीसँग निकै नजिक भएर पनि म उनीहरूसँग केही काम पनि भएको छ क्या, हामीले गरेका थियौँ होइन।
हो
तर तिनीहरूलाई पनि त्यस्तै खालका दबावहरूले गर्दाखेरि ऊ नगरेको होइन। अनि यहाँ अझै चाहिँ मैले के सुन्छु भनेदेखि यहाँ कुनै राम्रो खालको काम हुन लाग्यो भनेदेखि बाहिरबाट चाहिँ नगर भन्ने दबाब आउँछ अरे के
ए
भनेदेखि होइन चाहिँ मानिलिनुहोस् मैले पल्ला घरको है, मभन्दा चाहिँ सक्षम, मभन्दा शक्तिशाली पल्लो घरको मान्छे छ, बेला बेलामा मैले पल्लो घरबाट चाहिँ सहयोग लिइरहने गरेको छु भनेदेखि चाहिँ मैले कतिपय उसले भनेको मान्नुपर्छ के।
हो हो
अनि भन्नलाई म सार्वभौम छु भन्छु, तर मैले उसले भनेको मान्ने गर्छु, उसले भनेर मात्रै गर्ने गर्छु क्या, मान्ने मात्रै होइन, उसले भनेर मात्रै गर्ने गर्छु।
हो हो
त्यो भयो भनेदेखि कुनै बेलामा मैले उसले भनेको मानिनँ भने अब मलाई सहयोग आउँदैन कि भन्ने डर हुन्छ। यो हो के डर यिनीहरूको होइन। तर यहाँ हामीलाई त खासै डराउनु पर्ने पनि छैन नि, हामीसँग साधन स्रोत नभएको छैन के, छ के गर्न सक्छौँ होइन। माओवादीहरूले पहिला पहिला चाहिँ त्यो युद्धको सुरुवाततिर चाहिँ स्कुलिङ गर्दाखेरि त्यसो भनेर गर्थे के, हामी सबै तरिकाबाट हामी सम्पन्न छौँ, हामीसँग साधन स्रोत छ, हामी आत्मनिर्भर बन्ने हामी हो होइन भन्ने उनीहरूको हुन्थ्यो। हामी विदेशी सहयोग लिने होइन भन्थे, तर सबैभन्दा बढी विदेशी सहयोग उनीहरूले लिएपछि गएर हो।
हो हो
त्यस हुनाले गर्ने र भन्नेमा चाहिँ एकरूपता हुन पर्यो है, यो कुरा भयो। अब तपाईँले ग्रहको कुरा गर्नुभएको छ होइन, मैले अब यहाँभन्दा धेरै नगरौँ होइन, यो यदि साँच्चै हो भनेदेखि हुन त त्यहाँ पेटेबडीमा उनीहरूको पहल गर्ने मान्ने मात्रै छ, 3 महिनाभित्रमा छलफल गर्ने मान्ने मात्रै गर्ने त्यो होइन है।
हो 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 छलफल गर्ने छ कुरा छ,
त्यहाँनिर फेरि हिन्दू समाजलाई लरबराउन खोजियो चाहिँ त्यो अब लरबरिँदैन फेरि।
जे पनि एउटा प्रोसेस सुरु भएको भनौँ न।
म त अलिकति हिन्दू समाजसँग एट्याच भएको मान्छे हो। हिन्दू समाजले चाहिँ अब यस्तो हुन्छ, हेर्नुहोस्, हिन्दू समाज भनेको एउटा नदी हो। हेर्नुहोस् है, तपाईँको नदीमा बाँध बाँधिन्छ के होइन, नदी हो नि त, बाँध बाँधिदियो, आधा अलिकति बाँधिदियो, भोलि अलिकति बाँधिदियो, बाँध्दै गर्दै गएर अनि हुनसक्छ कसैलाई मूर्ख्याइ आउन सक्छ के, है हामीले त नदीलाई रोक्न सक्यौँ भन्ने मूर्ख्याइ आउँछ होला नि त। सुरु सुरुमा त अलिअलि बाँधिन्छ नि त, पानी रोकिन्छ नि त होइन, है भनिन्छ होइन।
हो हो हो
तर त्यो मूर्ख्याइले काम गर्दैन नि होइन। तपाईँ कति कति बाँध्नुहुन्छ, लगाउनुहुन्छ बाँध, आकाशसम्म पुर्याउनुहुन्छ? त्यो त इम्पोसिबल कुरा हो नि त। एक दिन त बाँध फुट्छ। हेर्नुहोस्, बाँध फुट्दाखेरि के हुन्छ भन्नु होला भने त्यो बाँध बाँध्न छोडेर बरु साइडमा तटबन्धन गरेको भएदेखि चाहिँ बस्तीतिर पस्दैन नदी होइन। तर भयो के भन्दाखेरि बाँध बाँधिदियो, तटबन्धन गरिएन। अब जब त्यो नदीले बाँध फुटाउँछ नि, तपाईँको चाहिँ बस्ती पनि लिएर जान्छ होइन।
सखाप पार्छ।
हो, हिन्दू पनि त्यही हो।
अब ग्रहको कुरा गरौँ।
हेर्नुहोस् है, हिन्दू पनि त्यही हो। त्यस हुनाले हिन्दूलाई जुन कमजोर आँक्ने तरिका मैले देखिरहेको छु नि यहाँ है, सबै नागरिकले एउटा के बुझ्न पर्यो भने म पनि हिन्दू हुँ भनेर बुझ्न पर्यो है।
हो हो हो।
यस्ता धेरै कुराहरूसँग अझै आउनु होइन। हिमालयम समारभ्य यावत इन्दु सरोवरम तम देशम निर्मितम देवम हिन्दुस्तानम प्रचक्षते भनेर भनेको छ। हिमालयदेखि है, त्यो हिमालय चाहिँ कैलाश हिमालयदेखि इन्दु सरोवरम भनेको हिन्द महासागरसम्मको जुन आबादी छ, जुन क्षेत्र छ, जुन भूगोल छ, त्यो हिन्दुस्तान हो भनेर भनेको छ शास्त्रले। भनेपछि त यहाँ रहने, मैले अघि नै भने नि, राई लिम्बू आदि इत्यादि भने सबै चाहिँ झन् यदि साँच्चै नै त्यसरी त्यो मान्यतामै जानियो भने पनि होइन, उनीहरूलाई आदिवासी नै मान्ने, अरूलाई अआदिवासी मान्ने हो भने त झन् हिन्दू धर्म त उनीहरूको पेवा हो। हेर्नुहोस्, यसरी बुझेर जान पर्यो।
होइन भनेदेखि चाहिँ खेल खलबलिन्छ, होइन? होला तिमीहरूलाई चाहिँ अहिले फुटाउन, एक आपसमा भाइहरूसँग लड्नलाई, तत मम गर्नलाई, मार्नलाई, मराउनलाई, मर्नलाई कसैले दिएको कलोले अहिले एकछिन काम गरेको छ, त्यो कलो सधैँ दिँदैन त्यसले। अब तपाईँको पहिला चाहिँ जति दात्री शक्ति केन्द्रहरूले काङ्ग्रेस, एमाले, माओवादीलाई लगानी गरे नि, अहिले छोडे नि, उनीहरूको हालत के भयो?
अब यो छोडे छोडे।
त्यही हालत हुन्छ फेरि, होइन? विदेश ती शक्ति केन्द्रहरूले त खेलिरहन्छन् नि, फेरि नयाँलाई चाहिँ दिन खोज्छन्, होइन? अनि के हो भने हामी लड्ने, यहीँ चाहिँ विवाद गर्ने, झगडा गर्ने, देशको विकास नगर्ने।
भिड्ने।
अनि चाहिँ देशका युवा युवतीहरू सबै विदेश पलायन हुने, यो देश वृद्धाश्रम हुने। अन्त एक दिन त तिम्रो हाम्रो हातमा हुँदैन देश। अनि त्यसपछि त है ल हामी आदिवासी, हाम्रो हो यो देश भने पनि नभने पनि होइन, देश अर्कैले लैसकेका हुन्छ।
जान्छ।
त्यो चाहिँ ख्याल गर। अब तपाईँले भनेको ग्रहको कुरामा के हो भन्नु होला भने यो बडो गम्भीर कुरो छ, हेर्नुहोस् है। यो विषयमा तपाईँले धेरै मान्छेहरूसँग मेरो डिस्कस भएको छ, ज्योतिषीहरूसँग नि डिस्कस भएको छ। ज्योतिषीहरूले हाम फालेर प्रशंसा गरेका छन् बालेनजीको ज्योतिषीहरूले है।
हो हो हो।
मैले पनि उनको चिना जन्ममिति र समय उनको बाउसँग लिएर आएको
बालेन शाहको जन्ममिति र समय तपाईँले लिनु भएको छ, हेर्नु भएको छ चिना
समय है। यो मैले धेरै मिडियामा भनिसकेको छु है। अनि ग्रह नराम्रो छैन है, ठिकै छ।
बालेनको।
अब राम्रो छ भन्दाखेरि के हुन्छ भन्नु होला भनेदेखि मैले यसो हेर्छु के राजयोग परेका कुण्डलीहरू घर घरमा छन्, हेर्नुहोस्। घर घरमा भनौँ न विभिन्न घर घरका छोराहरूमा छन्, छोराछोरीहरूमा छन्, होइन?
हो हो हो।
भन न सामान्यतया राम्रो ग्रह परेर धेरैका बालबच्चाहरू जन्मिएका छन्, धेरैका परेका छन्। अनि त्यहाँ शास्त्रले पनि के भन्छ भनेदेखि चाहिँ भवेत भूपतेर जन्म, भवेत नृपतेर जन्म वंशे च, सरी भवेत भूपतेर जन्म वंशे त नृपतिर भवेत भन्ने पनि भनाइहरू छ। भनेको त्यो के हो भन्नु होला भनेदेखि चाहिँ यदि राजकुलमा जन्मिएको छ भने त्यो राजा हुन्छ भन्छ के, राजयोग परेका व्यक्तिहरूलाई है।
ए
यदि राजकुलमा जन्मिएको छ भने राजा हुन्छ भनेपछि राजनीति कुलमा जन्मिएको छ भने पनि राजनीति गर्ने हुन्छ भन्ने अर्थ लगाउनु पर्यो।
हो।
पण्डितको कुलमा जन्मिएको छ भने त्यो श्रेष्ठ पण्डित हुन्छ भन्ने बुझ्नु पर्यो। व्यापारीको कुलमा जन्मिएको छ भने त्यो चाहिँ सामान्य व्यापारी होइन, नाग्ले पसले होइन, अलि राम्रै व्यापारी हुन्छ, राम्रै उद्योगी हुन्छ भनेर बुझ्नुपर्छ हेर्नुहोस् है।
उत्तम व्यापारी हुन्छ। हो हो
त्यस हुनाले मैले यो चाहिँ ज्योतिषीहरूसँग मैले बेला बेलामा यसरी तर्क गर्ने गरेको छु है।
हो हो।
भले चाहिँ ज्योतिषीजीहरूले जसले प्रशंसा गर्नुभएको छ उहाँहरूको भविष्यवाणी पुगोस् है। मैले बेला बेला नरेन्द्र मोदीको नि चाहिँ दिने गरेको छु, उदाहरण दिने गरेको छु है, नेपालका नेताहरूसँगको सन्दर्भमा होइन।
भविष्यवाणी।
ग्रह नराम्रो प्रचण्डको नि छैन, केपी ओलीको नि थिएन, शेरबहादुरको त साह्रै नै राम्रो ग्रह हो होइन, साह्रै नै राम्रो ग्रह हो होइन।
त्यो राम्रो भएर त पाँचचोटि बने नि प्रधानमन्त्री।
राम्रो मेरो भनाइ के हो भने राम्रो ग्रह हुँदैमा मात्रै हुँदैन।
व्यक्तिगत रूपमा त फाइदै भयो नि उनीहरूलाई।
हेर्नुहोस् है, हेर्नुहोस्, मैले मेरो प्रार्थना के छ भनेदेखि होइन, धेरैले कालो टिका लगाए, कालो टिका लगाउनेहरूको सङ्ख्या नथपियोस्,
ए
हेर्नुहोस् मेरो प्रार्थना है। अब राम्रोसँग यी कुराहरू मनन गरेर जानियो भनेदेखि चाहिँ गर्न सकिन्छ हेर्नुहोस् है, राम्रो गर्नु, राम्रो हुन सकिन्छ के।
बालेनको कुण्डलीमा दशा चाहिँ छैन,
दशा त हुन्छन्, यस्तो हो के दशा भनेको त के हो भन्नु होला भने कुनै दशाले राम्रो फल दिने दशा हुन्छन्, कुनैले नराम्रो फल दिने हुन्छन् होइन।
छ हुन्छ नि दशा। कस्तो दशा छ बालेनको
त्यसमा चाहिँ बरु अहिले चाहिँ रविले चाहिँ यो कुरा बुझेको हो जस्तो लाग्छ है मलाई। हुन त सबै कुरो बुझेको त अलि भन्दिनँ मैले, जस्तो उनले अहिले महाधिवेशन चाहिँ गलत महिनामा गरेका थिए छन् होइन, त्यसको परिणाम अन्ततोगत्वा त्यसको परिणाम उनलाई धेरै सन्तुष्टि दिने बन्दैन भन्ने मेरो निष्कर्ष छ होइन।
ज्योतिषी कुरा? ए ए
तर पनि मैले अर्को एउटा के बुझेँ हुन त परिस्थितिले पनि त्यस्तो भएको होला अथवा यस्तै ज्योतिषीहरूको सरसल्लाहले, किनभने कहिले कहिले पण्डितहरूसँग के के गराइरहेको थियो होला उनीका पनि त्यस्ता ज्योतिषीहरू उही टेलिभिजनमा नि आएर हो आशीर्वाद दिएर जाने गर्थे के।
हो हो। अँ।
त्यो जति बेला म पनि त्यो टेलिभिजनमा थिएँ होइन, आएर भटभट आएर ओरेर आशीर्वाद दिन्थ्यो भनेपछि उनी पनि अलिअलि ज्योतिषीहरूसँग पण्डितहरूसँग एट्याचमेन्टमा छन्, कसैले भनेर होला होइन, अथवा हामीले यसरी भन्ने गरेका कुराहरू पनि हेरेर ओरेर सुनेर पनि होला।
हो हो हो। आध्यात्ममा विश्वास गर्छन्।
उनले एउटा के अहिले अख्तियार गरे भनेदेखि चाहिँ ग्रहले चाहिँ अलिकति अप्ठ्यारो देखाइरहेको छ नि त। मैले पनि तपाईँहरूसँग भनिरहेको छु नि त होइन, लगभग 1-1.5 वर्ष अगाडिदेखि अझै 2 वर्ष जति भनिरहेको थिएँ नि त होइन।
रविको ग्रह साह्रै अप्ठ्यारो छ भन्नुभएको थियो। हो हो हो।
अब बरु अलिकति सुध्रिएको छ यो वर्षलाई होइन, नभन्दा अलिकति उ थियो र उनले एक खालको चाहिँ त्यागको भावना देखायो नि त, देखियो होइन, चाहे परिस्थितिले देखाएको होस्, बाध्यताले देखाएको होस्, चाहे उनको आफूले जो त्यो भावमा पुगेका हुन् होइन।
रविको ग्रह देखायो देखायो।
त्यो मैले भन्न खोजेको के भनेदेखि यो स्थिति, यो ग्रहको स्थिति यस्तो छ भनेर जानेर अनि स्टेप चालियो भनेदेखि हुन्छ फेरि होइन। होइन भनेदेखि के हुन्छ भन्नु होला भने मैले एउटा उदाहरण तपाईँलाई देख्छु के भनेदेखि कहिले कहिले दुर्घटनाहरू हुन्छ नि होइन।
हो।
अझै के हुन्छ भन्नु होला भनेदेखि मान्छेले त जन्मदाखेरि ग्रह लिएर आइसकेका हुन्छ, त्यो ग्रहले गर्ने काम त गर्छ नि त भन्ने तर्क आउँछ क्या, ज्योतिषमै आउँछ। हामीले तर्क पढ्नुपर्छ के त्यहाँ ज्योतिषमै के गर्छौँ भनेदेखि मान्छे जन्मियो होइन, अब ग्रह लिएर त आइ त हाल्यो, त्यो ग्रहले त आफ्नो काम गरिदिइहाल्छ होइन।
हो।
उसलाई चाहिँ पढाउनु पर्ने भए पढाइदिन्छ, जागिर खुवाउनु पर्ने भए जागिर खुवाइदिन्छ होइन, मार्न पर्ने भए मारिदिन्छ होइन, अथवा मार्केट चल्यो भनेदेखि त अब मर्छ नि त होइन। फेरि तथा नामका यी विविध विधि विधानहरू किन गर्न पर्यो भन्ने तर्क आउँछ के होइन।
हो हो।
जस्तो मानिलिनुहोस् कहीँको यात्रा गर्नु पर्यो भनेदेखि साइत राम्रो पारेर गर भनिन्छ नि, हो कि होइन?
हो हो हो।
अनि त्यसपछि कुनै कर्म गर्न पर्यो भने यो दिन गर, यो दिन नगर भनेर भन्छ नि होइन। औँसी पूर्णिमा, मलमास, अनि त्यसपछि गएर चाहिँ ग्रहको उदय अस्तहरू होइन, यस विचार गर, शुभ दिन पार आदि इत्यादि भनिन्छ नि होइन।
हो हो हो।
अनि हाम्रो अनुभवमा के छ भने ल मानिलिनुहोस् ग्रह पनि राम्रो छ होइन, तर विपरीत समयमा कुनै काम गर्यो भनेदेखि चाहिँ है, र उसको व्यक्तिगत ग्रह त राम्रो थियो, तर यतातिर त्यो विपरीत समयमा काम गरेको हुनाले त्यो काम सफल हुँदैन
त्यो ग्रहले उल्टो असर गर्छ। रविको ग्रह राम्रो भए पनि
है। मैले जस्तो तपाईँलाई एउटा पश्चिम रुकुममा एउटा घटना घट्यो नि परार साल होइन, म त्यो के अरे समथिङ त्यो केटीकेटाकेटीको लिएर उहाँ नदीमै चाहिँ उ गरेर कति मान्छे मर्नु पर्यो, 4-5 जना कति मरेका थिएन नि।
हो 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 हाम फाल्नुभयो।
त्यसले ठुलो विभिन्न त्यहाँ पनि चाहिँ जातीय कुराहरू कुरा उठे होइन।
उठे उठे उठे।
मैले हेरेँ क्या, यसो हेरेँ कृष्ण पक्षको चाहिँ प्रतिपदा तिथिमा हो कि शुक्ल जस प्रतिपदा तिथिमा है, अनि शनिबार पारेर ती भाइहरू पूर्व आएका थिए कि।
ए।
पहिलो कुरो शनिबार प्रतिपदामा चाहिँ परेवा लाग्छ भनिन्छ के होइन, परेवा बार्नु भन्ने चलन छ गाउँघरमा पनि, अनि अब अरू पनि होला कुराहरू होइन। अनि हो त्यो परेपछि त अनि फेरि अरू तपाईँको चाहिँ के छ भने उनीहरूको नियत भनेको त बिहा गर्न आउने केटीलाई भगाउने रहेछ नि त, त्यहाँ एउटा विवाह हो नि त है, भलै त्यहाँ गन्धर्व विवाह हो है, त भए पनि विवाह त हो नि त।
हो हो हो।
अनि जो के भनिन्छ भने केटा केटीको नि ग्रह राम्रो छ, केटाको नि ग्रह राम्रो छ होइन, तर विवाह गर्ने बेलामा विवाहको साइत हेरिन्छ, कुन दिन विवाह गर्ने भनिन्छ होइन। अनि अझै ग्रह हामीले के भन्छ, ज्योतिषले के भन्छ भनेदेखि विवाहको समयमा अनि त्यसपछि घर बनाउने समयमा होइन, यस्ता विशेष विशेष काममा विशेष तरिकाबाट हेर्नुपर्छ, ग्रह विशेष एक्टिभेट हुन्छ भनिन्छ होइन। अनि नभएदेखि त चाहिँ विदेशीहरूले पनि नहेराइकन गरे हुन्छन् के अरे भनिन्छ नि त, एउटा तर्क आउँछ नि त, यहीँ पनि आउँछ, विदेशीले नहेराइकन चाहिँ यहाँ कार्तिकमा बिहा गरे आछन् गुरु भन्छन् कि कोही कोही मान्छेले होइन।
हो हो हो।
अनि त्यस्तै मैले यसो यसो अब त्यो विशेष विवाहको चाहिँ इच्छा राखेर आएको छ होइन।
अनि त्यो खालको योगले चाहिँ कुनै खालको दुर्घटना गराइदिन्छ के।
अब राजनीतिक रूपमा
यो हो। अब राजनीतिमा पनि त्यस्ता खालका दुर्घटनाहरू हुन्छन्, मैले धेरै हेरेको छु, धेरै धेरै। तपाईँको चाहिँ केपी ओलीले संविधान जारी भइसकेपछि को होइन, संविधान जारी भयो, अनि त्यसपछि राष्ट्रपतिको निर्वाचन भयो, अनि त्यसपछि चुनाव भयो। चुनाव भइसकेपछि चाहिँ त्यति बेला एमाले र माओवादी मिलेर चुनाव लडेका थिए, अनि ठुलो पार्टी भएर आयो होइन। अनि त्यसपछि त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए। अनि चुनावको परिणाम आइसकेपछि अनि त्यसपछि केपी ओली चाहिँ चतुर्दशी तिथिमा गएर नियुक्ति लिए राष्ट्रपतिसँग।
ए
विद्या भण्डारीले चतुर्दशी तिथिमा केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिन्। अनि औँसी तिथिमा गएर उनले चाहिँ शपथ लिए होइन।
ए
अब हामीले औँसी र चतुर्दशीलाई चाहिँ विभिन्न दोष मान्छौँ नि त होइन, त्यो भयो।
हो
र परिणाम के भयो भनेदेखि चाहिँ लगभग यस्तै हो नि त, दुई तिहाई हो नि त, धन्नै दुई तिहाई पुगेको सरकार थियो नि त, के भयो हो।
हो हो, दुई तिहाई, दुई तिहाई ठिकै न।
त्यसो हुनाले यस्ता कुराहरूलाई धेरै मनन गर्न पर्ने हुन्छ होइन।
अब यो राजनीतिक रूपमा नेताहरूले चाहिँ भनिराखेका छन्।
मैले तपाईँले चाहिँ ज्योतिषसँग जोड्नुभयो, मैले नराम्रो गर भनिनँ, तर पाइला पाइलामा यस्ता कुराहरूलाई विचार गरेर अगाडि बढ्नुपर्छ। त्यो गरियो भनेदेखि हुन्छ है। अनि फेरि सत्यको धारमा पनि अब अर्को चाहिँ के हुन्छ भने ल मानिलिनुहोस् त्यो दिन पनि हेरियो, राम्रै दिनमा गरिएको छ, ग्रह पनि राम्रै छ, अब चाहिँ पेलेरै जाने हो भन्ने उन्माद आउँछ नि त, शासकहरूमा उन्माद आउँछ के, त्यो गर्न पनि भएन होइन।
हो हो, आउँछ आउँछ, हो।
ल हेर्नुहोस् है, यो अझै इम्पोर्टेन्ट कुरा हो फेरि होइन। यो देश हेर्न पर्यो, आफ्नो ब्याकग्राउन्ड हेर्न पर्यो, आफ्नो आगमन हेर्न पर्यो होइन। अनि त्यसपछि यो त धर्मभूमि हो नि त है, यी सबै कुरालाई ख्याल गर्न पर्यो। र त्यही भएर चाहिँ मैले यसो अस्तिसम्म धेरैले मलाई यहाँ म्यासेज छन् के, तपाईँलाई म लगभग चाहिँ डेली आउँछन् त्यस्ता चाहिँ यहाँ ल होइन क्या गुरु बालेनको कुरा बारेमा राम्रो बताइदिनु, बोल्नु, नराम्रो नबोलिदिनु होइन, बालेनले राजा ल्याउँछन्, धर्मलाई उ गर्छन् होइन भनेर यसरी चाहिँ यहाँ चाहिँ छन्, यहाँ खोलेर हेर्ने हो भने तिनीहरूका म्यासेज छन् हेर्नुहोस् होइन भनेर आइराखेका हुन्छन्।
हो हो हो, अँ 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 अँ
अनि हुन त मैले तपाईँहरूसँग पहिले नै खोलेरै सार्वजनिक रूपमा भनिसकेको छु, मलाई चाहिँ शङ्का छ है भनेर होइन। अब त्यो मेरो व्यक्तिगत कुरा हो, मेरो एनालाइसिस हो होइन।
हो हो। जस्तो यो राजनीतिक नेताहरूले चाहिँ बालेन शाहको अब धेरै लामो समयसम्म कुर्सी टिक्दैन भनिराखेका छन्।
सुन्नुहोस् होइन, होइन यस्तो छ हो, यही कुरालाई भन्नु खोजेको हो, यही कुरालाई भनेको मैले ज्योतिषकै सन्दर्भमा आएको छु।
ज्योतिषी आधारमा चाहिँ के छ, बालेन शाहको कुर्सी कति समयसम्म टिक्ने सम्भावना छ ज्योतिषी आधारमा?
मैले पहिला चाहिँ ग्रह राम्रो भए पनि त्यस्ता मुहूर्तहरू पनि ख्याल गर्नुपर्छ भनिहालेँ मैले होइन। अब अर्को कुरो चाहिँ ग्रह राम्रो भयो भने सत्यमा टेकेर काम गर्नुपर्छ भन्दैछु कि मैले होइन।
ए ग्रह चाहिँ बालेनको टिक्ने ग्रह छ।
ग्रह राम्रो जस्तो तपाईँको एउटा उदाहरण दिन्छु चाहिँ ओलीले पनि पशुपतिमा जलहरी बनाए है, तर शुक्र अस्त परेको थियो, शुक्र अस्त हो कि बृहस्पति अस्त थियो, त्यति बेला नगर्या हुन्थ्यो भन्ने थियो हाम्रो पनि है। हामी वाच गरिरहेका हुन्छ, म कति बोल्ने कति नबोल्ने, त्यतिकै बाटा बाटा बोल्दै फरफर फरफर भगभगाउँदै हिँड्ने कुरो पनि भयो क्या, सन्दर्भ मिल्यो भने मात्रै बोल्ने कुरा हो के अरे होइन थियो। अनि त्यसपछि गएर उनले चाहिँ त्यहाँ संसदभित्र एउटा केपी ओलीको पालामा हो जस्तो लाग्छ, त्यहाँ एउटा भवनको शिलान्यास भएको छ के, शुक्र अस्त परेको छ के।
ए ए
अनि हामीले के भन्यो भने त्यो के हुन्छ भने जसले त्यो काम गर्छ नि त्यसको अस्तित्व जान्छ के, हेर्नुहोस् है, अथवा अस्तित्वमा गिरावट आउँछ के होइन, त्यो नगरेको भए हुन्थ्यो भन्ने हो होइन।
अँ ए अँ
मैले त कतिपटक त मैले त्यो विद्या भण्डारी छँदै कतिपय कुराहरूमा मन्त्रीहरू छे हेरफेर गर्दाखेरि फेरि पुनः चाहिँ त्यो विश्वासको मत लिने नलिने यस्ता कुराहरू आइरहेको नि बेला बेलामा।
हो हो।
त्यस्तो बेलामा पनि मैले उहाँ राष्ट्रपति कार्यालयमा फोन गरेर त्यहाँका सचिवहरूलाई भनेको छु होइन, के अरे सचिवहरूले अब भन्न त भन्छौँ क्या गुरु, तर मान्न यिनीहरूले मान्दैनन् भन्थे मलाई होइन।
ए अँ
त्यस्तो गर्ने गरेको छु। सकेसम्म चाहिँ म आफूले देखेको कुरो भनौँ राखौँ होइन, आफ्नो धर्मबाट चाहिँ च्युत नहौँ भन्ने नै लाग्छ होइन।
अँ
अब सत्यको कुरामा आएँ मैले, अब हो सत्यको कुरामा टिक्नलाई है, हेर्नुहोस् है, अडिएर काम गर्ने हो भनेदेखि उनले त्यो कुरालाई मनन गर्न पर्यो। अस्ति अब हुन त मिडियामा आएका कुराहरू भए ती कुरालाई हामीले धेरै माइन्ड नगरौँ, तर साँच्ची हो भनेदेखि चाहिँ उनले चाहिँ अब यो धर्मको कुरालाई न अहिले त हुँदैन होइन, राज संस्थाको सँगै राज संस्था झुन्डिएर आउँछ त्यो कुरालाई अहिले हुँदैन भनेर जुन बोले भनेर कुरा आएको छ। यदि साँच्चै त्यस्तो हो भनेदेखि होइन, यदि एकछिनलाई त्यो औपचारिकता निभाउनलाई त्यो भनेका छन्, कसैलाई आश्वासन दिनलाई भनेका छन् भने त्यो अलग कुरा, तर आश्वासन पनि किन गल्ती दिने, नहुने आश्वासन किन दिने, किन दिने होइन, दिनु जरुरी छैन नि त कसैलाई नि, आश्वासनले त बिग्रिन्छ होइन।
त्यो ठिकै हो। हो।
अनि त्यसपछि नभएदेखि किन भन्ने, यो देश के हो भनेर हेर्न पर्यो नि त होइन। तपाईँको चाहिँ ल मानिलिनुहोस् विश्वमा विभिन्न राष्ट्रहरू सेकुलर राष्ट्रहरू छन् होइन। सेकुलर राष्ट्रको कन्सेप्ट त्यो ऊ होइन, तर सेकुलर राष्ट्रको कन्सेप्ट चाहिँ कहाँबाट किन आयो भन्ने कुरा हामीलाई सोध्ने हो भने हामी पढेका छौँ नि त राजनीति शास्त्र होइन। पोपहरूको अत्याचारले चाहिँ राजनीतिमै हस्तक्षेप गरेको कारणले पो त्यो ठाउँमा चाहिँ सेकुलरको कन्सेप्ट आएको हो होइन। अब नेपालमा त धर्मले उनीहरूलाई सपोर्ट गर्ने हो नि, हस्तक्षेप गर्ने होइन, गर्दैन नि होइन। अहिले पनि लगभग हेर्ने हो भने पर्यटन क्षेत्रको जति पनि आम्दानी छ त्यो त धार्मिक पर्यटनले चाहिँ उ गरेको छ नि त होइन।
हो।
लौ त भन्ने हो भने धार्मिक पर्यटन नहुने हो भने यिनले आफ्नै त भत्ता बुझ्न पाउँदैनन् नि त होइन, त्यो त थाहा छ नि हामीलाई। अनि त्यो भइसकेपछि हेर्नुहोस् है, त त्यो कुरामा टेक्न पर्यो होइन।
अब गुरु यो जस्तो
होला अर्को देश चाहिँ सेकुलर भए भनेर हुँदैन। हेर्नुहोस् है, कहिले पनि मुखले हेर्दैन के, हेर्नलाई आँखा नै चाहिन्छ है, खानालाई मुखै चाहिन्छ होइन, सुन्नलाई कानै चाहिन्छ होइन। यी राष्ट्र देशहरूको पनि तपाईँको चाहिँ नेपाललाई के भनिन्छ भनेदेखि चाहिँ यो पृथ्वीको यो मस्तिष्क हो होइन, यो धर्मभूमि हो, यहीँबाट धर्मको प्रादुर्भाव भएको हो होइन। त्यस हुनाले यो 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 भूमिको धर्मसँग सबैभन्दा ठुलो एट्याचमेन्ट छ। अनि यो देश चाहिँ कसरी चाहिँ धर्मनिरपेक्ष हुन सक्छ होइन? ठिक छ नि, अरू विश्वमा अरू राष्ट्रहरू धर्मनिरपेक्ष छन्, ओके, केही छैन, तर यहाँबाट त यो देशको मौलिक धर्मको त जगेर्ना गर्न पर्यो। जुन जुन विधाले चाहिँ यो भूमिलाई विश्वमा चिनाएको छ, अनि त्यो विषयलाई जो चाहिँ कोल्याप्स गरेर हुन्छ, त्यो सत्यमा यिनी कति टिक्न सक्छन् है, एउटा कुरा।
अब गुरु जस्तो अब यो कतिपय ज्योतिषीहरूले गुरु
अब अर्को कुरा ग्रहकै कुरामा जान्छु होइन। अब चाहिँ तपाईँको चाहिँ ग्रहले के भन्छ भन्ने कुरामा, यी कुरामा विचार गरेर गए र सही कामलाई अगाडि बढाउन यिनी हिचकिचाएनन् भनेदेखि चाहिँ ग्रहले साथ दिन्छ है।
ग्रहले पनि राम्रो साथ दिन्छ।
सही कुरामा चाहिँ अगाडि बढ्न हिचकिचाउने, दबाबलाई सुन्ने, दबाबलाई मान्ने गर्दै गयो भनेदेखि त्यो दबाबले कति पालिन्छ भनेदेखि काङ्ग्रेस एमाले माओवादीलाई हेरे हुन्छ होइन। त्यो दबाबले केही समय पाल्छ पनि, केही समय चाहिँ वाह वाह पनि हुन्छ, अनि अर्को एउटा त्यस्तो दिन आउँदो रहेछ होइन। अहिले एउटा टिमलाई लगाएर गोदायो, अर्को पटकमा अर्को टिमलाई लगाएर फेरि यिनीहरूलाई गोदाउँछ, त्यो त बुझ्नु पऱ्यो नि त।
अब गुरु कतिपय ज्योतिषीहरूले यो साउनको 26 गते पछि नेपालमा फेरि ठुलो उथलपुथल हुँदैछ भनेर भविष्यवाणी गरेका छन्।
ठिकै हो कुरा, ठिकै हो।
यो के हो, साउनको 26 गते केही त्यस्तो हुँदैछ र ग्रहमा?
ग्रह बृहस्पति ग्रह उदय हुँदैछ, अहिले अस्त छ, 24 गते उदय हुन्छ, 24, 25, 26 होला, 27 भन्नुहोस् अझै होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ त्यो सूतककाल हुन्छ के, सूतककाल पनि सिद्धिन्छ त्यसपछि।
ए हजुर।
अनि बृहस्पति यति बेला उच्च राशिमा छ, बृहस्पतिको अलिक प्रभाव राम्रो आउँछ है।
ए
हो त्यो हुना त्यो विषयले हेर्दाखेरि
उथलपुथलको सङ्केत चाहिँ कसरी हुन्छ त्यो?
बृहस्पति ज्ञानकारक ग्रह हो, धर्मकारक ग्रह हो, सत्कारक ग्रह हो, यसले सतको विजय गराउने हो, सत्यमेव जयते हो।
ए सत्कर्मको विजय गराउँछ, असत्यको विजय हार।
त्यस हुनाले असत्य कुरामा जति लागेका छन् नि होइन, एकछिनलाई चाहिँ यिनीहरूलाई पेल्न सकिन्छ भनेर चाहिँ सोचेका छन् नि, तिनीहरूको विजय हुँदैन।
राजनीतिक रूपमै त्यस्तो उथलपुथल हुने सम्भावना छ, त्यो ग्रहले गराउँछ त्यस्तो?
मैले भनिहालेँ नि, सतमा बसेनन् भने यो रवि थिम पनि पुगोस्, बाली थिम पनि पुगोस् है, लगायतका सबैसँग पुगोस्, तिमीहरू सतमा टिक बस्न सकेनौ भने, सतलाई आत्मसात गरेनौ भने
यो ग्रहले तिमीलाई छोड्दैन।
त्यो धेरै लामो जाँदैन।
ए,
यो कुरा हो।
बृहस्पतिको उदयले त्यो प्रभाव चाहिँ पर्छ अब नेपालमा, नेपालको राजनीतिमा पर्छ,
हो। तर फेरि सतमा रहेर काम गर्न थाल्यो भने के फलिफाप हुन्छ, फलिफाप हुन्छ है।
फेरि फलिफाप हुन्छ, फेरि तिमीलाई।
यो चाहिँ हो फेरि है। उनलाई केही केही कुराहरू मैले अघि नै सङ्केत गरेँ नि, विभिन्न मुहूर्त आदि इत्यादिका विभिन्न चाहिँ फलहरू हुन्छन् भनेर धेरै उदाहरण दिएँ नि होइन।
हो।
केही कुराहरू छन् त्यस्ता है, मिस्टेक गरेका कुराहरू, त्यसको चाहिँ उपाय गर्नुपर्छ है। त्यो भनौँला, मैले बेला बेला भने पनि छु, अहिले तिनी फेरि
भनेपछि अन्य कारणले उथलपुथल होइन, यही बृहस्पतिको उदयको कारणले नै हो उथलपुथल।
अब ग्रहको कुरोबाट सोद्धाखेरि जे ग्रहले गराउँछ नि, त्यो ग्रहले गराउन खोजेको नै देखिने हो, प्रतिबिम्ब नै देखिने हो होइन समाजमा त होइन। त्यो हो। अब त्यो कुरामा यिनीहरूले कतिको गर्छन् भन्ने हो होइन।
त्यो उनीहरूको हातमा छ अब।
तपाईँको जुन प्रकारको खेलहरू भयो नि नेपालमा, कति कति सहन्छ भनेको मैले अहिले चाहिँ नदीको त्यत्रो चाहिँ उदाहरण दिएँ अब होइन।
हो हो हो।
यद्यपि मैले हिन्दू समाजकोलाई जोडेर भने, धर्म समाजलाई जोड्नुहोस् त्यहाँ है, समग्र ओमकार परिवार धर्म समाजलाई जोड्नुहोस्, सत्यलाई जोड्नुहोस् है, यो देवभूमि के अरे देवभूमिको चाहिँ महिमालाई जोड्नुहोस् होइन।
देवभूमि।
यो त्यो दैवीय चाहिँ शक्तिका पनि कुराहरू हुन्छन् कि अहिले दैवीय शक्तिको विशेष समय हो कि यो साउनको महिना पनि हो, यो वर्षलाई नै बृहस्पति त्यो खालको छ, त्यसरी गरौँ।
शक्ति। साउनको महिना पनि हो। हस्।
धर्मप्रति मैले पहिल्यै एउटा चाहिँ तपाईँको संविधान, दोस्रो संविधानको बेलामा जब पहिलो संविधानबाट चाहिँ संविधान जारी भएन, अनि दोस्रो संविधान सभाको चुनाव भइसकेपछि अनि अब यस्तै विभिन्न मिडियासँग अथवा विभिन्न राजनीतिक व्यक्तिहरूसँग कुरा हुँदाखेरि अनि मान्छेहरूले सोधिरहन्थे। मैले चाहिँ त्यति बेला भन्ने गर्थेँ कि धर्मलाई सम्बोधन गर, तिमीहरूलाई बाटो खुल्छ होइन। हामीले चाहिँ जे देख्छौँ नि होइन, अब त्यहाँ धर्म जुन बलक भएको छ त्यो धर्मको कारणले बलक भएको छ भनेदेखि त हामीले त्यो सबैले त्यो नदेखे पनि जसले त्यो देख्छ अनि त्यसले त त्यो भन्नु पर्यो, धर्मलाई सम्बोधन गर संविधान जारी गर्न सक्छौ भन्ने खालको कुराहरू गरे।
ए। अँ।
त्यहाँनिर चाहिँ उनीहरूले धर्मलाई सम्बोधन त गरे, बडो बठाइ गरे, चतुराई गरे, कपट गरे। हेर्नुहोस् है, के भनेर लेखे टिप्पणीमा गएर धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्मको जगेर्ना गर्ने, सदुपयोग गर्ने आदि इत्यादि के गर्ने भनेर लेखे है। अनि त्यसपछि अनि हामीलाई पनि के म्यासेज आयो भने होइन धर्मलाई केही सम्बोधन चाहिँ हुन्छ है भन्ने खालको कुरो आयो। संविधान जारी भयो, हेर्दाखेरि त्यस्तो आयो है। हाम्रा साथीहरू धेरै अनसन सनसन पनि बसेका थिए होइन। अनि ए भनियो त्यो कपट गरेर हुँदैन है, त्यस्तो कपट पनि गर्दा रहेछन् राजनीतिमा है। कपटले उनीहरूलाई चाहिँ हानि हुन्छ के, फलस्वरूप त्यो संविधान कस्तो जन्म्यो भन्नु होला भनेदेखि उसले बाबुआमै खाने जन्मियो के संविधान, जसले जन्माएको त्यसैलाई सिद्ध्याउने जन्मियो है।
हो।
अझै मैले फेरि यिनीहरूलाई पनि फेरि भनिदिन्छु है, त्यो संविधानलाई जसले चाहिँ कार्यान्वयन गराउन खोज्छ, जसले जोगाउन खोज्छ है, जसले घपलक्कै आगलो मार्छ नि त्यो सिद्धिन्छ,
अँ। जोगाउँछ। चाहे बालेन होस् चाहे रवि होस्।
त्यो सिद्धिन्छ हो। सुशीला आवैले चाहिँ प्रधानमन्त्री बन्ने बेला क्या बात म बन्छु भन्दै चाहिँ बनिन् होइन, पछि चाहिँ उनलाई सन्तुष्टि छैन।
अँ, अँ। छैन छैन।
एक दिन बरबराउँदै हिँडेको थिइन् नि, तपाईँहरूले, मैले तपाईँहरूकै मिडियामा देखेको होइन, ए उनले के अपेक्षा राखेका थिइन् के पुरा भएन, बरबराउँदै हिँडेको थिइन्।
हो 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 हो। अँ
यस्ता भनौँ न, ए बाबा जे भए पनि राजा नै भए पनि सधैँलाई त भइँदैन नि
अँ। उहुँ,
होइन, राष्ट्रपति नै भए पनि प्रधानमन्त्री सधैँलाई भइँदैन नि, सधैँभरि सन्तुष्टि सन्तुष्टि हुँदैन नि, सधैँभरि मानै मान हुँदैन नि होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस हुनाले अहिले मैले पाएँ भन्दैमा होइन अवैध तरिकाबाट जाने होइन के, अहिले मलाई मिल्यो भन्दैमा म अवैध तरिकाबाट जाने होइन, होइन।
उहुँ,
त्यस यो कुरालाई ख्याल गर्न पर्यो। त्यसो हुनाले यिनीहरूलाई त्यो संविधान पनि राम्रो बनेको छैन होइन।
उहुँ,
अब संविधानको त अहिले त सबैभन्दा ठुलो चाहिँ पक्षपोषक त यिनीहरू बन्न पर्यो।
पर्यो।
हो, यिनीहरू संविधानको पक्षपोषक बन्ने बित्तिकै त संविधानको गराले यिनीहरूलाई हानि गर्छ है।
उहुँ,
ऊ भइ त राखेको छ। तपाईँको त्यो म 4 महिनाको उदाहरण दिएँ होइन, 4 महिनाको चाहिँ के भयो त, एउटा काम एउटा बरु गरिब दिन जनतालाई उठीबास लगाए, चिलबिल पारे, त्यो राम्रो होइन, राज्यको लागि त्यो गतिलो सिम्टम होइन।
उहुँ, लगाए।
हेर्नुहोस्, त्यस्तो भलै उनीहरूको आफ्नो दुई तिहाईको उन्मादले चाहिँ पेले, तर भलै एकैजना असली चाहिँ सुकुम्बासी रहेछ भने पनि त्यसको क्रन्दनले यिनीहरूलाई पोलेको पोलै गर्छ, पोलेको पोलै गर्छ, शाखा सन्तानलाई हानि गर्छ। त्यो हामीले प्रत्यक्ष समाजमा देखेका छौँ के कसैको कुनै चाहिँ छिमेकीको चाहिँ अन्न हरण गर्ने, पानी हरण गर्ने, बाटो हरण गर्ने हुन्छन् नि, साँड मिच्नेहरूलाई त सन्तानलाई हानि भएको देखिएको छ। हेर्नुहोस् है, यो कुराहरू हुन्छ। अनि त्यसपछि त्यो भइहाल्यो। अनि त्यसपछि आत्मदाहका घटनाहरू भए,
अहिले आन्दोलन भए दङ्गा भयो,
होइन, यो आन्दोलन अनएक्सपेक्टेड चाहिँ क्रियाकलापहरू भइरहेका छन् नि, त्यो संविधानको फल हो। प्लस मैले अघि नै भने, यिनीहरूले सोधे भने अझै केही उपाय गर्नुपर्ने छ भने नि है, यिनीहरू यो प्रक्रिया छ नि, जेनजी आन्दोलन पछाडिको चाहिँ जुन प्रक्रिया बनेको छ नि, विभिन्न चाहिँ समयहरू त्यस्तै होइन, हुन त दुई तिहाई हो नि, सान छ नि, अहिले त बडो सान छ नि है, तरी चाहिँ समर्थकहरूको पनि मलाई जो थ्रेट गर्छन् होइन, तर त्यो टिक्न पर्यो के। मैले पहिला पहिला मैले चाहिँ 65 सालतिरबाट होइन चाहिँ जुन शान्ति 63 सालबाट शान्ति सम्झौता भएदेखि नै मैले विभिन्न कुराहरू लेख्दै बोल्दै आएँ नि। त्यति बेला मलाई माओवादीले थ्रेट गर्थे के, विभिन्न कुराहरू गर्थे, जहाँ गयो त्यहीँ गर्थे। हेर्नुहोस्, म चिनिँदो रहेछ नि त, मिडियामा आएपछि चिनिन्छ, अहिले पनि बाटो हिँड्दाखेरि ओ गुरु भनेर भने जस्तै उहाँ एयरपोर्टमा जाँदाखेरि त उ गर्छन् होइन। अनि त्यसपछि त्यो हुँदै आयो। अनि अहिले चाहिँ मलाई यसो हेर्छु क्या, अनि के भयो त साथी चाहिँ तपाईँ त हिजोका दिनमा मलाई यस्तो भन्नुहुन्थ्यो होइन, के लाग्यो त भन्दाखेरि बिचरा उसले मलाई फेस टु फेस भएर आँखा चाहिँ जुदाउनु चाहिँ गाह्रो पर्छ के। त्यो दिन यिनीहरूका समर्थकहरूको नआओस्।
यिनीहरूको नआओस्,
म जति पनि समर्थकहरूले बिटर चाहिँ कमेन्ट गर्नुहुन्छ, तपाईँहरूलाई मैले त्यो सुझाव दिन्छु, तपाईँहरूले भन्नुहोस् त। अब तपाईँहरूले कमेन्ट गर्ने मलाई होइन, कमेन्ट त गर्नुहोस्, तपाईँको भ्यू बढ्छ होइन, त्यो हेल्प गर्छ भ्यू भन्नलाई, केही छैन होइन, मेरो ग्रह शान्ति हुन्छ बिटर कमेन्ट गरेर, केही छैन, त्यो पनि राम्रै होइन। तर यदि साँच्चै तपाईँले फेरि भोलिका दिनमा पनि समाजका अगाडि मुख देखाएर हिँड्न चाहिँ सक्ने होस् भन्ने चाहनुहुन्छ भने, आफ्नो आत्मस्वाभिमान चाहनुहुन्छ भने आफ्ना नेताहरूलाई सुध्रिन लगाउनुहोस्, पुग्ने कुरो मात्रै बोल्न भन्नुहोस्, गर्न सक्ने कुरो मात्रै बोल्न भन्नुहोस् र राष्ट्र राष्ट्रियतालाई आत्मसात गर्न लगाउनुहोस्, यो भूमिको मौलिक धर्मलाई आत्मसात गर्न लगाउनुहोस् र यो पार्टीबाट आएको राष्ट्रपति सबैको अभिभावक बन्दो रहन्छ, सबैको साझा अभिभावक बनाउनलाई पहल गर्नुहोस्, केही पनि बिग्रिँदैन। त्यो एउटा राजालाई ल त राजा होस् भनेर थन्काइदिएपछि हुन्छ, बेला मौकामा उसको चाहिँ अब कहिले चाहिँ संसदमा गएर सम्बोधन गर्ने होला, कहिले नियुक्ति मन्त्री नियुक्ति गर्ने होला, एउटा निश्चित उही राष्ट्रपतिलाई भत्ता दिन परेकै छ, ठाउँ दिन परेकै छ, त्यही गरिदिए हुन्छ, ऊ बरु साझा हुन्छ र देश पनि बलियो हुन्छ, देशको अखण्डता पनि बलियो हुन्छ। तपाईँ इन्डिया जाँदाखेरि यहाँ मन्त्रीहरू गए पनि कतिपय अपहेलित भएर फर्के नि,
फर्के
होइन। विश्वका विभिन्न मुलुकहरू जाँदाखेरि चाहिँ राजा राज संस्था हुँदाखेरि किङडम नेपालबाट आएको मन्त्री, किङडम नेपालबाट आएको चाहिँ प्रधानमन्त्री भन्दाखेरि जुन रेस्पेक्ट हुन्थ्यो त्यो घट्यो नि। तिम्रो पनि त्यो गर्यो भनेदेखि चाहिँ तिम्रो पनि इज्जत बढ्छ। इतिहास लेख्छौ यार, राम्रो इतिहास लेख्छौ, कुरा त्यो हो। तर यी कुराहरू मैले भनेका कुराहरू सुधार गरेर जाऊ है। र अर्को एउटा कुरा के हो भनेदेखि तिमीले नराम्रो काम गर्यौ भनेदेखि, तिमीले राम्रो काम गर्न सकेनौ भने, अझै पनि यस्ता सानातिना कुरामा अल्मलियौ भने होइन, अझै पनि विभिन्न दबावहरूलाई त्यो दबावको कारणले गर्दाखेरि तिमी लरबरियौ भनेदेखि भोलि बिहान अहिले त बडो चाहिँ पुरा चाहिँ दिन रात खटिएर चाहिँ तिम्रा चाहिँ भक्त चाहिँ बनेर चाहिँ तिम्रो उपासना गरेका छन्, आरती उतारेका छन् होइन, कार्यकर्ताले समर्थकहरूले।
भोलि बिहान तिनीहरूले आत्मदाह गर्न पर्ने स्थिति आयो भने, आत्महत्या गर्न पर्ने स्थिति आयो भने, समाजको अगाडि मुख देखाउन लाज हुने स्थिति आयो भने के हुन्छ त्यो सोच। ल,
समय समाजलाई धेरै धन्यवाद।